मन्त्री अर्याल विवादित बनेपछि खुल्नै छाडे उनी जोडिएको म्यानपावरको वेबसाइट। श्रम तथा रोजगार मन्त्री डोल प्रसाद अर्याललाई अन्तर्राष्ट्रिय बजार निर्देशन बनाएको सृष्टि ओभरसिजले हाल कम्पनीको वेबसाइट नै नखुल्ने बनाएको छ। म्यानपावर व्यवसायमा संलग्न रहेका अर्याललाई श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी दिएको भन्दै चौतर्फी आलोचना भएपछि उक्त कम्पनीले वेबसाइट नै नखुल्ने बनाएको हो। कम्पनीको वेबसाइट नखुल्ने बनाए पनि फेसबुक पेजको कभर फोटोमा भने अर्यालको फोटो अझै पनि भेटिन्छ। अर्याल स्वयंले म्यानपावर क्षेत्रमा आफ्नो संलग्नता स्वीकार गरेका छन्। सन् 2003 देखि नै म म्यानपावर क्षेत्रमा संलग्न छु। नेपालीहरूका लागि जापान रोजगार सम्बन्धी निर्देशिका बनाउन मैले नै सहयोग गरेको छु। मन्त्री अर्यालले बुधबार दिउँसो हामीसँग भने, राजनीतिमा आउनु अघिसम्म म्यानपावरहरूमा कन्सल्टिङ सेन्टर सेवा दिइरहेको हुन्थे। सल्लाह सुझाव दिनका लागि म त्यहाँ जाँदा साथीहरूले फोटो खिचेर राखेको हुनुपर्छ। पुतली सडकमा जापानी भाषा पढाउने संस्था पनि खोलेका थिए र अर्यालले धेरै मानिसहरूलाई रोजगारीका लागि जापान समेत पठाएका छन्। उहाँ मेरो आफन्त हो। म्यानपावर व्यवसायमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने थाहा छैन, तर धादिङका धेरैलाई उहाँले जापान पठाउनु भएको छ। धादिङ ज्वालामुखी गाउँपालिका 2 का पौष तिवारीले भने। तिवारीका अनुसार अर्यालकी श्रीमती अम्बिका पनि म्यानपावर क्षेत्रमा क्रियाशील छिन्। पहिले उहाँ म्यानपावरमा जागिरे हुनुहुन्थ्यो। लगानीका विषयमा भने मलाई जानकारी छैन, तिवारीले भने। यद्यपि मन्त्री अर्यालले भने म्यानपावरमा श्रीमती र आफ्नो पनि लगानी नै रहेको दावी गरेका छन्। मेरो श्रीमतीलाई म्यानपावरको म पनि थाहा छैन। म्यानपावरमा हाम्रो कतै लगानी छैन, अर्यालले भने। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी अभियानका क्रममा जान्नेलाई छान्ने नारा बनाएको थियो। पार्टीले विज्ञताका आधारमा मन्त्री छान्ने निर्णय गरेकाले अर्याललाई श्रम मन्त्रालयको जिम्मेवारी दिएको प्रवक्ता मुकुल ढकालले बताएका छन्। पार्टीले विज्ञताका आधारमा मन्त्री छान्ने निर्णय गरेको थियो। श्रम तथा रोजगार क्षेत्रमा उहाँका काम र क्रियाशीलता हेरेर उहाँलाई मन्त्री बनाएको हो, ढकालले भने। मन्त्री अर्यालले पनि श्रम तथा रोजगार क्षेत्रमा आफ्नो विज्ञ रहेको दावी गरेका छन्। म स्वयंले विदेशमा पनि रोजगार गरे, विभिन्न कम्पनी खोलेर रोजगार पनि सिर्जना गरेको छु। अब नेपाल रोजगारी सिर्जना गर्ने र वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन म नीति बनाउँछु, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र आफूबीच पहिलेदेखि नै मित्रता रहेको अर्यालले बताएका छन्। 5 वर्ष अघि रवि र कार्यक्रममा जापान जाँदा उनीहरूबीचको सम्बन्ध थप घनिष्ठ बन्न पुग्यो। त्यसपछि अर्यालले लामिछानेलाई आफ्नो रेमिटान्स कम्पनी इजी लिङ्कको ब्रान्ड एम्बेसडर बनाए। रासोपा गठनमा उनी लामिछानेसँगै सक्रिय बने। अरू विभिन्न व्यवसायमा पनि संलग्न अर्याल रासोपाको समानुपातिको सूचीबाट सांसद हुँदै मन्त्री बन्न समेत सफल भए। सभापति र म पुराना मित्र हौँ। रासोपाका गठनमा मेरो पनि महत्त्वपूर्ण भूमिका छ। मित्रताको हिसाबले मात्रै होइन, मेरो विज्ञ योगदानले मैले अवसर पाएको अर्यालको भनाई। रासोपा समिति समेत रहेका गृहमन्त्री लामिछाने र अर्याल विवादमा तानिनुको कारण हो स्वार्थ द्वन्द्व। दोहोरो नागरिकताका विषयमा गृह प्रशासनको छानबिनमा रहेका लामिछानेले गृहमन्त्री बने। म्यानपावर क्षेत्रमा संलग्न अर्यालले श्रम मन्त्रालयको जिम्मेवारी सम्हाले। अर्यालले स्वार्थको द्वन्द्व नझल्किने गरी परिणाममुखी काम गर्ने दावी गरे। हाम्रो पार्टीको प्राथमिकता नेपालमा रोजगारी सिर्जना गर्ने र वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने भन्ने छ। स्वार्थ नबाजिने गरी ढङ्गले कार्य सम्पादन गर्दै रोजगारी सिर्जनामा परिणाममुखी काम गर्ने मेरो योजना छ, उनले भने। यसैगरी मन्त्रीले विदेशी प्रतिनिधि भेट्दा परराष्ट्रका कर्मचारी राख्नै पर्ने देखिएको छ। मन्त्रीहरूले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयका कर्मचारी अनिवार्य राख्नुपर्ने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले मन्त्रीहरूले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयका प्रतिनिधि अनिवार्य राख्नुपर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिए। यसैगरी चीन र नेपालबीच बीआरआई सम्झौता कार्यान्वयन हुने विश्वास छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँग र नेपालका लागि चीनका नवनियुक्त राजदूत छन् र सोङले शिष्टाचार भेट गरेका छन् र चीनको 22औं राजदूतका रूपमा नेपाल आएका सोङले बुधबार सिंहदरबार स्थित अध्यक्ष तिमिल्सिनाको कार्यकक्षमा भेट भएको हो। भेटका अवसरमा अध्यक्ष तिमिल्सिनाले नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना कालदेखि घनिष्ठ रहेको उल्लेख गर्दै पछिल्लो समय थप प्रगाढ, सुमधुर र रचनात्मक बन्दै गएकोमा खुसी लागेको बताएका छन्। दुई मुलुकले हाम्रो लामो इतिहास बोकेको मित्रता सम्बन्ध, सहयोग र सहकार्यलाई ठूलो महत्त्व दिएका छन्। उनले भने, नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको छ। हामी हाम्रो भूभागमा चीनका गहना चासोका विषयहरू तथा मामिलाका विरुद्धमा कुनै पनि गतिविधि हुन नदिन कटिबद्ध छौँ। अध्यक्ष तिमिल्सिनाले मित्र राष्ट्र चीनले हासिल गरेको निरन्तरको प्रगति नेपालको प्रशंसा व्यक्त गर्दै आएको उल्लेख गरे। उनले चीन र नेपालबीच भएका उच्चस्तरीय भ्रमण र अन्य अवसरहरूमा भएका बेल्ट एन्ड इनिसिएटिभ र बीआरआई पार वाहन लगायत सम्झौताका कार्यान्वयन हुने विश्वास व्यक्त गरे। कोरोना महामारी र बाढी पहिरोका कारण अवरोध भएको नेपाल र चीनको दोहोरो व्यापार सुचारू हुँदा केही सहज भएको अध्यक्ष तिमिल्सिनाले बताए। हाल केरुङ रसुवागढी सीमा नाकामा दोहोरो व्यापार सुचारू हुनेले दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाएको छ। हिल्सा पुराङ नाम।
नाकामा पनि एकतर्फी सुचारू भएको उनले भने। यसले दुई विदेशीको व्यापार प्रदर्शन गर्न एवं सीमा क्षेत्रका बासिन्दाहरूको जनजीवनमा सहजता ल्याउने विश्वास रहेको छ। अबका दिनमा हामीले तातो पानी द्विपक्षीय व्यापारको रूपमा र अन्य नाकाहरूबाट आयातको व्यवस्था गर्न आवश्यक छ। त्यसैगरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनले नेपालको पर्यटन बजारमा महत्त्वपूर्ण योगदान पुर्याउनेमा अध्यक्ष तिमिल्सिनाले विश्वास व्यक्त गरे। नेपाल चीन बीचको व्यापारलाई सन्तुलन गर्न चीन र सरकारले सहयोगमा सञ्चालित आयोजनाहरूको कार्यान्वयनमा तीव्रता दिन र महामारी पश्चातापको पुनर्निर्माणमा थप विकास सहायता उपलब्ध गराउनेतर्फ प्राथमिकता साथ दुवै देशले मिलेर अगाडि बढाउनु आवश्यक छ। उनले भने, यसका लागि महामहिमले महत्त्वपूर्ण भूमिका खेल्ने हुनेछ भन्ने विश्वास लिएको छु। भेटका अवसरमा राजदूत सोङले नेपाल र चीनबीचको सम्बन्ध सांस्कृतिक रूपमा लामो समयदेखि सुमधुरता तथा कूटनीतिक रूपमा पनि सबै राजनीतिक परिस्थितिमा समान रहेकोमा खुसी व्यक्त गरे। उनले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउन उच्च स्तरीय राजनीतिक भ्रमण र रणनीतिक सञ्चालन निर्माण गर्ने र विभिन्न समस्या समयमा भएका बेल्ट र एन्ड रोड इनिसिएटिभ लगायतका सम्झौताको कार्यान्वयन जोड दिनुपर्ने बताए। उनले दुई देशको सरकार र संसद बीच सहकार्यका लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकबिन, यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।